सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार तथा गायिका शान्ति ठटाल।
सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल।
सिनेमाको फिल्मी गीत एकदम बेसी गाउँथेँ। मेरोमा बिहानदेखि रातिसम्मै मुखमा गीत झुन्डिएको हुन्थ्यो, खेल्दा पनि गाउँथेँ। मेरा बुवा चाहिँ निरामिष र उनी आर्य सामाजिकका मेम्बर र हामी सबै परिवार आर्य सामाजिक हुँदाखेरि हामीलाई सिनेमाको गीत गाउनु मलाई साह्रो अनुमति पनि त्यति थिएन, भजन मात्रै गाउनु भन्नुहुन्थ्यो हो।
शान्ति ठटाल नेपाली सङ्गीत क्षेत्रकी यस्ती नारी हस्ताक्षर हुन् जसको उचाइ देखेर नतमस्तक नहुने सायदै कोही होलान्। उमेरले मात्र होइन, उनको साङ्गीतिक योगदानले पनि शान्ति आज सिङ्गो नेपाली सङ्गीत क्षेत्रकी अग्रज व्यक्तित्वमा दरिन्छिन्। उनको योगदान, समर्पण, सृजना, प्रतिभा र अनुभवले शान्ति नेपाली सङ्गीत क्षेत्रकी मल्लिका हुन्। बुबा मनुसिंह ठटाल तथा आमा चन्द्रमाया ठटालका 10 सन्तान मध्येकी काइली सन्तान हुन् शान्ति ठटाल। उनको जन्म सन् 1938 अप्रिल 4 मा दार्जिलिङ चोक बजारमा भएको हो। शान्त स्वभावकी शान्तिको बाल्यकालमा स्वास्थ्य निकै कमजोर थियो। उनी घरिघरि बिरामी परिरहन्थिन्। बारम्बारको बिरामीका कारण अन्य दाजुभाइ दिदीबहिनीभन्दा उनी आमा बुबासँग बढी नजिक थिइन्।
बाल्यकाल चाहिँ मेरो अलिकति रोगहरूमै बितेको क्या, कहिले आँखा दुख्ने, कहिले टाउको दुख्ने, कहिले के दुख्ने हो। सानोमै म ठुल्ठुलो अस्पतालतिर बसेको पनि हो उपचारको लागि नि। अब त्यो सानोमै रोगी भएकोले नि मलाई कतिवटा रोगले अब सताइरहेको थियो। मेरो एकदम सानोको बाल्यकाल चाहिँ त्यसरी बितेको मलाई थाहा छ।
त्यति बेलाको समयमा छोरीलाई स्कुलको शिक्षा भन्दा पनि घरको चुलो चौकाबारे बढी सिकाउनुपर्छ भन्ने आम मान्यता थियो, ताकि विवाहपछि छोरीले घर गरेर खान सक्छ भन्ने अभिभावकहरूको बुझाइ थियो। तर शान्तिको आमा बुबामा भने छोरीलाई पनि छोरा सरह पढाउनुपर्छ भन्ने मान्यता थियो। त्यसैले उनका आमा बुबाले शान्तिलाई दार्जिलिङको सेन्ट टेरेजा स्कुलमा भर्ना गरिदिए। स्कुलमा अध्ययन गर्दा स्वास्थ्यले राम्रो साथ नदिएका कारण शान्ति स्कुलको पढाइमा भने कमजोर थिइन्।
मेरो पढाइ नि तलमाथि भइरहन्थ्यो, त्यही बिमारी भएर कहिले नजानु कहिले जानु हो। र पढाइमा साह्रै राम्रो चाहिँ थिइनँ होला, म थिइनँ नै, अलिक ध्यान थिएन क्या हो, कमजोरीले पनि हो नि त।
दार्जिलिङ भन्नासाथ आफैमा सङ्गीतको खानी, त्यही वातावरणमा हुर्किएकी शान्तिलाई पनि सानैदेखि गीत सङ्गीत भनेपछि औधी रुचि थियो। आर्य समाजमा जन्मिएकी शान्तिको गीत सङ्गीतप्रतिको झुकाव उनको परिवारलाई मन परे पनि भजन गाउन मात्र उनको परिवारको स्वीकृति थियो।
सिनेमाको फिल्मी गीत एकदम बेसी गाउँथेँ। मेरोमा बिहानदेखि रातिसम्मै मुखमा गीत झुन्डिएको हुन्थ्यो, खेल्दा पनि गाउँथेँ। मेरा बुवा चाहिँ निरामिष र उनी आर्य सामाजिकका मेम्बर र हामी सबै परिवार आर्य सामाजिक हुँदाखेरि हामीलाई सिनेमाको गीत गाउनु मलाई साह्रो अनुमति पनि त्यति थिएन, भजन मात्रै गाउनु भन्नुहुन्थ्यो हो।
त्यति बेला शान्तिको घरमा रेडियो थिएन। रेडियोमा बजेको गीत सुन्नका लागि उनी नजिकैको बजारसम्म पुग्थिन्। भारतीय गायिका लता मङ्गेशकरको स्वरबाट प्रभावित शान्ति प्राय लताको गीत गुनगुनाउँथिन्। शान्ति आज पनि लतालाई आफ्नो पहिलो गुरु मान्छिन्।
लताको गीत गाउँदा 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 नै मैले गाउनु सिकेको हो भन्नुपर्छ र लतालाई म त पहिलो गुरु मान्छु पनि।
शान्ति पढ्ने स्कुलमा पनि गीत सङ्गीतको उस्तै महत्त्व थियो। गाउन पाएपछि हुरुक्कै हुने शान्ति स्कुलमा हुने वार्षिक उत्सव, भानु जयन्ती लगायतका सांस्कृतिक कार्यक्रमहरूमा पनि सहभागिता जनाउँथिन्। उनको गायकी देखेर उनका साथीभाइ तथा अग्रजहरूले सङ्गीतको शिक्षा लिएर भविष्यमा गायिका बन्न सल्लाह दिन्थे। त्यही सल्लाह तथा आफ्नो सङ्गीतप्रतिको झुकावका कारण शान्तिले दार्जिलिङमा अवस्थित हिमालय कला मन्दिर सङ्गीत विद्यालयमा सङ्गीतको औपचारिक शिक्षा लिन थालिन्। एकातर्फ सङ्गीतप्रतिको उनको झुकाव झन झन बढ्दै थियो भने अर्कोतर्फ उनको स्कुलको पढाइमा भने ध्यान कम हुँदै गयो। अन्ततः आठौं श्रेणीसम्मको स्कुलको अध्ययन पश्चात शान्तिले स्कुलको पढाइ छोडेर सङ्गीतमा एकहोरो लाग्ने निर्णय गरिन्। उनको निर्णयलाई परिवारले सहजै स्वीकार गरे। परिवारबाट राम्रो साथ पाएपछि सङ्गीतको थप शिक्षाका लागि सन् 1957मा शान्ति भारतको कलकत्ता गइन्।
त्यति बेला चाहिँ मलाई के अनुभव भयो भने नि, मैले यसरी यो साधारण गीतहरू लाइट सङ भन्छ यसलाई, सुगम सङ, गाएर हुँदैन, मलाई अलिकति केही ज्ञान त हुनुपर्छ, मैले ज्ञान आर्जन गर्नै पर्छ यदि गाउने हो भने। भनेपछि मेरो एकदमै गाउनुमै मेरो त्यति बेला चाहिँ क्या लगन नै गाउनुमा थियो, खालि गीत गाउनु, खालि गीत गाउनु, पढाइमा पनि ध्यान थिएन।
कलकत्ता गएर शान्ति त्यहाँको रविन्द्र भारती युनिभर्सिटी सङ्गीत विद्यालयमा भर्ना भइन्। बिरानो ठाउँ, चिनजानको कोही थिएन। नयाँ ठाउँमा एक ठाउँबाट अर्को ठाउँसम्म पुग्ने समस्या त छँदै थियो। त्यसमाथि भाषाका कारण सुरुमा त शान्तिले धेरै दुःख खेप्नु पर्यो।
त्यो कलकत्ता जाँदा मेरो अवस्था कस्तो थियो भने नि, नानी तिम्रो नाम के हो भन्दा क्या नाम अलिक भन्नु पनि नसक्ने नि, दिदीलाई यसो ठेलेपछि दिदीले यसको नाम यस्तो भनेर भने अब त्यो अवस्थामा म कलकत्ता जस्तो महानगरीमा मेरो आमाले लगाएर मलाई त्यहाँ छोडिदिनु भयो। एउटा ट्राममा चढ्यो, त्यहाँबाट अर्को ठाउँमा स्टपेजमा झऱ्यो, अर्को ट्राममा चढ्यो, त्यहाँबाट गएर त्यो म त्यो विद्यालयमा पुग्थेँ, त्यहाँ झऱ्यो। एक हप्ता मलाई एकजना मानिसले, एकजना दाइले मलाई यहाँबाट तिमी चढ्नुपर्छ, हेर यो साइन बोर्ड यहाँ छ देख्यौ, अब चढ, लगाएर झारेर नि अब यहाँ तिमी झरेको साइन बोर्ड हेर, त्यसरी।
आठौं श्रेणीसम्मको अध्ययन गरेकी शान्तिलाई कलकत्तामा सङ्गीत सिक्ने क्रममा सैद्धान्तिक कक्षाका क्रममा धेरै समस्या खेप्नु पर्यो। उनलाई सङ्गीत सिक्नको लागि सजिलो होस् भनेर उनको सङ्गीत गुरुले हिन्दी भाषाको किताबको व्यवस्था गरिदिन्थे।
सब बङ्गलामा मात्रै बोल्ने, म नेपाली एकजना है, तर एउटा इन्जिनियरको छोरी त्यहाँ पढ्दो रहेछ कि, ऊ चाहिँ अब त्यो बाबु इन्जिनियर भएकोले ऊ चारैतिर कहाँ कहाँ ट्रान्सफर भइहिँड्दाखेरि हिन्दी भाषाहरू उनीहरू एकदम स्पष्ट बोल्ने। उसले हिन्दी भाषा बोल्दा चाहिँ उसँग मेरो साथी भयो, त्यो साथीले गर्दा म त्यहाँ टिकेको हो, सायद म फर्किने थिएँ होला क्या।
शान्ति कलकत्तामा रहँदा त्यहाँ लाग्ने खर्चको लागि घरबाट उनका आमा बुबाले नै पैसा पठाइदिन्थे। शान्तिको कलिलो उमेरमा नै किफायती स्वभाव थियो। आमा बुबाले आफ्ना लागि पठाएको खर्च जोगाएर जम्मा गरेको पैसाले उनी दशैंमा घर आउँदा सबैका लागि एउटा न एउटा उपहार किनेर ल्याइदिन्थिन्। स्कुले पढाइमा कमजोर शान्ति उनका आमा बुबाले त्यतिखेर उनको इच्छालाई बुझेर स्कुलको पढाइ नै छुटाएर सङ्गीत अध्ययन गर्न नपठाइदिएको भए आज आफू कहाँ हुन्थ्यो होला भन्ने कल्पनासम्म गर्न सक्दिनन् उनी। अनि सन् 1965मा तत्कालीन राजा महेन्द्रले साङ्गीतिक कार्यक्रमका लागि बोलाएको टिममा उनी नपरेको भए उनको म्युजिकल ग्राफ कस्तो हुन्थ्यो होला भन्ने पनि थाहा छैन उनलाई। त्यसैले शान्ति आफूलाई निकै भाग्यमानी ठान्दछिन्। त्यसो त भाग्यले मात्र कहाँ सफल भइन्छ र, उनको सृजनात्मक कला र उनले हासिल गरेको साङ्गीतिक ज्ञानले आज उनी जहाँ छिन् खुसी र सुखी छिन्। कलकत्तामा 3 वर्षको सङ्गीत अध्ययनपछि शान्ति दार्जिलिङ फर्किन्। दार्जिलिङमा उनले पश्चिम बङ्गाल सरकारले स्थापना गरेको लोक मनोरञ्जन शाखा अन्तर्गत सङ्गीत विधामा जागिर सुरु गरिन्। त्यति बेलासम्म उनले स्कुल पढ्न छोडेको 7 वर्ष भइसकेको थियो।
उनलाई उच्च शिक्षा हासिल गर्न नसकेकोमा मनमा निकै पछिसम्म थकथकी लागिरह्यो। तर कुनै पनि कुरा सिक्नको लागि उमेरले छेक्दैन, मात्र मनमा इच्छा हुनुपर्छ। शान्तिले पनि 8औं श्रेणीमा अल्पविराम लागेको पढाइलाई पुनः निरन्तरता दिइन्। पछि उनले दार्जिलिङको लरेटो कलेजबाट बीए पास गरिन्।
ठुलै एजमा म कलेज पढ्थेँ हो, त्यो पढ्दा के हुन्छ भनेर हो। त्यति बेला मलाई कतिले नि मलाई कलेजमा पढाउने लेक्चरर पनि भन्थ्यो, होइन म त स्टुडेन्ट हो भन्थ्यो हो। मलाई अप्ठ्यारो हुँदैन थियो। शिक्षा लिनुमा के को है, एज बार नो एज बार नि है।
शान्तिले पढाइसँगै गायन यात्रालाई पनि सँगसँगै निरन्तरता दिइरहिन्। एक दिन शिवप्रसाद सिंह नाम गरेका एक व्यक्तिको माध्यमबाट एउटा नाटकमा पार्श्व गायनको लागि उनलाई अफर आयो। नाटकमा शान्तिको सुमधुर आवाज सुनेर प्रभावित भएका संगीतकार शिवप्रसाद सिंहले नै शान्तिको आवाजमा गीत रेकर्ड गर्ने व्यवस्था मिलाइदिए। कलकत्ताको हिन्दुस्तान रेकर्डिङ स्टुडियोमा शान्तिको स्वरमा पहिलो पटक चाँदनी चाँदनी तिमी छौ शीतल बोलको गीत रेकर्ड भयो।
त्यति बेलाको रेकर्डिङको चाहिँ अर्कै खालको व्यवस्था, अहिलेको जस्तो सजिलो होइन। साइलेन्सली नै अब उहाँ भनेपछि म्युजिक बजिहाल्छ हो, म्युजिसियनले म्युजिक उठाएपछि सिङ्गरलाई यसो गरेपछि सिङ्गरले उठाइहाल्नु पर्ने त्यस्तो थियो। अनि जहाँ बिग्रियो नि, कहीँ मेरो अब उच्चारण बिग्रियो अरे या कुनै म्युजिसियनले गर्यो भने त्यो अहिलेको जस्तो टालटुल होइन। अहिले त टालिन्छ नि, भत्केको बिग्रेकोहरू टालटुल गर्छ होइन, त्यस्तो थिएन। सुरुदेखि फेरि गीत गा, त्यति बेला चाहिँ थाक्थ्यो क्या।
पहिलो गीत रेकर्ड भएर बज्न थालेपछि दार्जिलिङमा शान्तिले गायिकाको रूपमा पहिचान पाउन थालिन्। यसैबीच राजाको जन्मोत्सवको अवसरमा दार्जिलिङका केही कलाकारहरूको टोली काठमाडौँ आउने निम्तो पाए। सन् 1965मा राजाको जन्मोत्सव कार्यक्रममा गीत गाउने उक्त टोलीमा शान्ति पनि थिइन्।
मेरो घरमा चाहिँ प्रायः नि त्यति बेला पुष्प नेपाली आइरहनुहुन्थ्यो। उहाँले मैले गीत गाएको सुनिरहनुहुन्थ्यो, हिन्दी गीत गाएको पुष्प नेपालीले हो। उसले पनि समाचारहरू ल्यायो, यस्तो गाउने छ है एकजना भनेर भन्यो होला है, अरुणा थियो। अन्त त्यति बेला त्यस उहाँ ओहोर दोहोर चिनाजाना भएपछि उहाँहरूले अब यहाँ राजाको जन्म जयन्तीतिर दार्जिलिङतिरबाट बिस्तारै कलाकारहरू झिकाउन थाल्यो है।
त्यति बेला शान्तिको कलाकार टोली करिब एक महिना काठमाडौँ बसे। जन्मोत्सवको उपलक्ष्यमा दैनिक जसो सांस्कृतिक कार्यक्रम हुन्थ्यो, त्यस्तै फुर्सदमा घुमघाम पनि हुन्थ्यो। एक दिन गायक पुष्प नेपालीले उनीहरूलाई रेडियो नेपाल घुमाउन लगे। घुम्नका लागि रेडियो नेपाल पुगेका उनीहरूको टोलीलाई रेडियो नेपालका तर्फबाट त्यही समयमा केही गीत रेकर्ड गराउने प्रस्ताव आयो। अकस्मात आएको अवसरलाई गुमाउन चाहेनन् उनीहरूले र रेकर्ड भयो शान्तिको स्वर तथा अम्बर गुरुङको शब्द संगीतमा रहेको सम्हालेर राख बोलको गीत। त्यति बेला शान्तिले एकै बसाइमा 5वटा गीत रेकर्ड गर्ने अवसर पाएकी थिइन्। गीत रेकर्ड भएको केही दिनमा नै रेडियो नेपालबाट गीत बज्न सुरु भयो। शान्तिको स्वरमा रहेको सम्हालेर राख बोलको गीतलाई श्रोताले अत्याधिक रुचाए। त्यसपछि शान्ति नेपाली साङ्गीतिक क्षेत्रको चिर परिचित नाम बनिन्। करिब एक महिनाको काठमाडौँ बसाइपछि दार्जिलिङ फर्कदा शान्ति सेलिब्रेटी बनेर फर्किन्।
पुष्प नेपालीले एक दिन हामीलाई खुबै जग्गा घुमाउन लानुभयो। लखतरान भएको थिएँ हामी यो उसको अगाडि आइपुग्दा, सिंहदरबारको अगाडि कि तपाईँहरू रेडियो स्टेसन घुम्नु जानुहुन्छ भन्दा त हामी त बोल्नु सक्ने अवस्था पनि थिएन है। साह्रो थाकेँ, एकछिन जाउँ हेर्नुहोस् न भन्दा भित्र पस्यौँ गेटबाट। म त हार्मोनियम गाउने बानी छ, अन्त त्यो त हुँदैन, यहाँ त एकदम बन्द छ भने। अन्त मैले म त गाउँदिनँ भने सिधै। अन्त उनीहरूले भने होइन तपाईँले गाउनुपर्छ, त्यो सम्हालेर राख त गाउनै पर्छ भन्यो। अन्त हार्मोनियम छ भने म गाउँछु, होइन म गाउँदिनँ भने मैले सिधै कि। त्यति बेला उहाँहरूले निकालिदिनु भयो हार्मोनियम।
गायिकाको रूपमा राम्रो छाप बनाइसकेकी शान्तिले गीतकार ईश्वर बल्लभको एउटा निलो सूर्यास्तमा संगीत भरेर आफूलाई संगीतकारको रूपमा उभ्याउने अवसर पाइन्।
यसैबीच निर्देशक प्रताप सुब्बाले आफूले निर्माण गर्न लागेको नेपाली चलचित्र परालको आगोको पार्श्व सङ्गीतका लागि शान्तिलाई प्रस्ताव राखे। निर्देशक सुब्बा शान्तिको भाइको साथी थिए, त्यसैले उनको प्रस्तावलाई सहर्ष स्वीकार्दै शान्तिले निशुल्क चलचित्रको गीतमा सङ्गीत सृजना गरिदिन्।
ऊ घरमा आइजे गर्दा दिदी मैले परालको आगो बनाउँदैछु, म्युजिक तपाईँले गर्नुपर्छ ल भन्दाखेरि प्रताप सुब्बा घरमा आएर भन्दा मैले हुन्छ भनेर मैले गर्नु थालेँ। अन्त परालको आगो गर्दा म भर्खर भर्खर त्यो सेन्ट्रल स्कुलमा पसेको थिएँ हो। बिचबिचमा छुट्टीमा आयो, सिकायो गयो, अरुणालाई सिकायो, अर्को दावा ग्याल्मोलाई सिकायो, अर्को पेमा लामा, शङ्कर गुरुङ, चारजनाले गीत गाएको थियो। त्यसमा है उनीहरूलाई आउँदै सिकाउँदै जान्थेँ म।
चलचित्र परालको आगोमा समावेश गीतमा सङ्गीत भरेसँगै शान्तिले पहिलो महिला चलचित्र सङ्गीतकारको रूपमा इतिहासमा नाम लेखाउन सफल बनिन्। चलचित्रमा समावेश मानबहादुर मुखियाको शब्द, अरुणा लामाको स्वर रहेको उडी जाउँ भने म पन्छी होइन, त्यस्तै मानबहादुर मुखिया र इन्द्र थपलियाको शब्द तथा दावा ग्याल्मो, शङ्कर गुरुङ, अरुणा लामा र दिपा गहतराजको स्वर रहेको धेरै चुलबुल नगर बहिनी गीत आज पनि सदाबहार बनेर रहेका छन्। शान्तिको सङ्गीतमा दावा ग्याल्मोको स्वर रहेको बाडुली लाग्यो, मायालुले सम्झ्यो कि कसो, त्यस्तै चलचित्र बाँच्न चाहनेहरूमा समावेश गीत नोर्देन रुम्बाको शब्द, विमला सेन्चुरी प्रधानको स्वर रहेको नयाँ नयाँ घामको किरण, त्यस्तै नोर्देन रुम्बाको शब्दमा पेमा लामा र विमला सेन्चुरी प्रधानको स्वर रहेको म त भाग्दिन लगायतका दर्जनौं गीत कालजयी बनेर रहेका छन्, जसमा सङ्गीतकार शान्ति ठटालको सृजनात्मक शिल्पी गजबको रहेको छ। नेपाली सङ्गीत क्षेत्रमा शान्ति ठटालको योगदान स्वर्ण अक्षरमा अङ्कित गर्न जति योग्य छन् उति नै उनी स्याबासी र धन्यवादका पात्र छिन्, किनभने पुरुष प्रधान त्यस समयमा पनि महिला सङ्गीतकारको बिडो थामेर उनले थुप्रै महिलाहरूको आत्मबल उँचो बनाएकी थिइन्। शान्तिले पनि सङ्गीत सृजना गरेकी छिन्। ती सबै आफूलाई आइपरेका जिम्मेवारी पूरा गर्न गरेकी थिइन्। आफ्नो जिम्मेवारी पूरा गर्न उनी दिलो ज्यान सुम्पन तयार हुन्छिन्। त्यसैले त उनका हरेक गीतमा जीवन पाइन्छ, त्यही जीवन उनी बाँचिरहेकी छिन्। नेपाली चलचित्र सङ्गीतमा शान्ति ठटालको आगमनले श्रोता दर्शकमा पनि छुट्टै उत्साह थपियो। सङ्गीतकारका रूपमा शान्तिको व्यस्तता पनि बढ्दै गयो। तर शान्ति भने एउटा स्थायी जागिरको खोजीमा थिइन्। नभन्दै उनले सिक्किमको एउटा स्कुलमा सङ्गीत टिचरको जागिर पाइन्।
दार्जिलिङमा मैले एउटा त्यो के विज्ञापनतिर नि म्युजिक टिचरको पोस्ट छ सेन्ट्रल स्कुलमा भनेर हुँदाखेरि मैले एप्लाई गर्दा मलाई झट्टै आउनु भन्यो, गएँ म।
स्कुलको जागिर पक्का भएपछि सन् 1977मा शान्ति सिक्किम गइन्। त्यहाँ रहेर करिब 2 वर्ष उनले म्युजिक टिचरको रूपमा काम गरिन्। त्यही बीच शान्तिलाई एक दिन सिक्किम सरकारको सांस्कृतिक विभागमा रहेर काम गर्ने प्रस्ताव आयो।
सांस्कृतिक विभागले नि तपाईँ जब यहाँ यत्रो यहाँ ज्ञान सिक्किममा हुनुहुन्छ, किन सेन्ट्रल स्कुलमा केन्द्रीय विद्यालयमा तपाईँ यता स्टेटपट्टि राज्यपट्टि आउनुपर्छ भनेर उहाँहरूले भन्नुहुँदा धेरै लामो सोचिवरिकन म त्यहाँबाट सिक्किम सरकारमा पसेँ। त्यहाँबाट त्यहाँ गएपछि म त्यहाँको संस्कृति विभागमा मलाई एसिस्टेन्ट कल्चरल अफिसरको पोस्ट दियो हो। मैले स्कुल छोडेँ।
सिक्किम सरकारको सांस्कृतिक विभागमा काम गर्दै जाने क्रममा सहायक निर्देशकसम्म बनिन्। सन् 2002मा उनले अवकाश पाइन्। अवकाशपछि उनी पुनः जन्मथलो दार्जिलिङ फर्किन्। सिक्किममा रहँदा पनि शान्तिले नेपाली साङ्गीतिक क्षेत्रलाई चटक्कै माया मारेकी थिएनन्। सन् 1956देखि नेपाली साङ्गीतिक क्षेत्रमा उनको योगदान आजसम्म पनि निरन्तर छ। उमेरले 8 दशक नाघिसकेकी ठटाललाई स्वास्थ्यका कारण हिँडडुल गर्न असहज छ। यस्तो अवस्थामा पनि सङ्गीत कर्म गरेर उनी थाकेकी छैनन्, न त उनको सङ्गीत सिर्जनामा कमी आएको छ। 82 वर्षमा प्रवेश गरिरहँदा आज पनि उनको स्वरको माधुर्यता उस्तै छ।
हालेर राख।
6 दशक लामो साङ्गीतिक यात्रामा शान्तिको नेपाली सङ्गीतमा आफ्नै छुट्टै र विशिष्ट पहिचान छ। उनकै सुर र ताल पछ्याएका धेरै गायक गायिकाहरूले पनि नेपाली सङ्गीत क्षेत्रमा गर्विलो स्थान बनाएका छन्। तर शान्तिको केही यस्ता सपना पनि थिए जुन आजसम्म पनि अधुरै रहे। त्यसको थकथकी उनलाई आज पनि लागिरहन्छ।
एउटा गीत मलाई तारा देवीलाई गाउनु लाउनु साह्रो इच्छा थियो, एकदम लोक भाकामै थियो। यो चाहिँ तारा देवीले गाउँदा कस्तो हुन्थ्यो होला भन्ने थियो कि त्यो मलाई अब त्यो जुरेन। नारायण गोपाललाई दुईवटा गीत कम्पोज गर्दै गर्दा नि नारायण गोपाल यो दुईवटा गीत गाए कस्तो हुन्छ होला भन्थे हो। धेरै पछाडि रामकृष्ण ढकालले मलाई एउटा गीत दिनुहोस् न भन्दाखेरि यसो सोचेँ, उसले त नारायण गोपालको गीतहरू गाइरहेको। अच्छा म एउटा गीत दिन्छु, तिमीले राम्रो गाउँछौ भने मैले सिधै, तिमीले राम्रो गाउनुपर्छ, किनभने त्यो गीत नारायण गोपालले सिकिसकेको गीत हो भन्दा नि म एकदम कोसिस गर्छु भन्यो। सिकाएँ मैले उसलाई, उसले राम्रै गीत गाएको छ र पनि त्यो घिटघिटो क्या त्यो नारायणले गाएको भए भन्ने त्यो त छ नि एउटा।
शान्तिको सङ्गीतमा नयाँ नयाँ घाम लगायतका गीत गाएकी गायिका विमला सेन्चुरी प्रधान सुरुमा आफू शान्तिको गायकीको ठूलो फ्यान रहेको बताउँछिन्। पछि शान्तिकै सङ्गीतमा आफ्नो स्वरमा गीत रेकर्ड गर्ने अवसर पाउँदा आफूलाई साह्रै खुसी लागेको उनी सुनाउँछिन्।
दिदी साक्षात् मैले कल्पना गरेको सोचेको है, यस्तो मेरो सपना मैले देखेको एउटा व्यक्तिलाई चाहिँ, व्यक्तित्वलाई चाहिँ मैले अगाडि पाएर आफ्नै उहाँकै छत्रछायामा मैले अघि बढ्नु पाउँदा चाहिँ यति साह्रो म खुसी भएको थिएँ है। अनि दिदीले नै मलाई जहिले पनि कम्पोजर गर्नुहुन्थ्यो, मलाई छेउमा राखेर लु एउटै गीत सिक त भनेर जे पनि नयाँ गर्नुहुन्थ्यो मलाई नै सिकाउनुहुन्थ्यो। म हमेसा दिदीकै छेउमा हुनुहुन्थ्यो सधैँ है।
कर्म गरेपछि फलको आशा सबैले गर्दछन्। योगदानको उचित सम्मान र कदर पनि हुनुपर्दछ। तर शान्ति ठटाल यस अर्थमा भने ठगिएको चलचित्र निर्देशक तथा सञ्चारकर्मी प्रकाश सायमीको भनाइ छ। नेपाली साङ्गीतिक क्षेत्रमा शान्तिले पुर्याएको योगदानको उचित कदर तथा सम्मान नभएको सायमीको अनुभव छ।
परालको आगो, बाँच्न चाहनेहरू, यी फिल्महरूमा उहाँले जुन गीत सङ्गीत गर्नुभयो एउटा सिनेमेटिक हिसाबले त्यो एउटा महत्त्वपूर्ण थियो। उहाँले जस्तो अब गीति नाटक मुना मदन पनि गर्नुभएको छ, त्यसबाहेक ईश्वर बल्लभको एउटा निलो सूर्यास्त पनि गर्नुभएको छ। ती पक्षहरू पनि उहाँको साङ्गीतिक पक्ष बलियो। नेपालबाट दिइने ठुल्ठुला धनराशिका पुरस्कारहरू वा एकदम सम्माननीय पुरस्कारहरूमा शान्ति ठटालको नाम मैले कहिले देखिनँ।
पलेटी श्रृङ्खलाका संयोजक तथा सङ्गीत संयोजक आवास शान्तिको स्वरको खुलेर प्रशंसा गर्दछन्। यो उमेरमा पनि शान्तिको स्वरको माधुर्यता उस्तै रहेको बताउने सङ्गीतकार आवास शान्तिलाई सङ्गीत मल्लिकाको उपमा दिन रुचाउँछन्।
उहाँको स्वरको चाहिँ विशेषता भनेको आम तपाईँले साउथ एसियामा धेरै कम महिला गायिकाहरूको स्वरमा यो पन पाइन्छ, त्यो रञ्जक पाइन्छ हैन, त्यसको जुन गमक हो, त्यसको जुन एकदम गहकिलोपन हो, उहाँको गायकीमा जुन पन छ त्यो विरलै हाम्रो नेपाली कलाकारहरूमा, महिला कलाकारहरूमा त्यो विरलै छ। उहाँको स्वरको जस्तो विशेषता त्यो चाहिँ मैले भनेको जस्तै पृथक छ र त्यसभित्रको जुन सङ्गीत हो, जुन सङ्गीतले त्यो जुन डिमान्ड गरेको हुन्छ भावना, त्यो भावनालाई चाहिँ उहाँको स्वरले एकदमै न्याय गर्छ।
नेपाली साङ्गीतिक क्षेत्रमा शान्तिले पुर्याएको योगदानको उचित सम्मान स्वरूप उनी छिन्नलता पुरस्कार, मित्रसेन पुरस्कार, अगमसिंह पुरस्कार लगायत थुप्रै सम्मान तथा पुरस्कारबाट सम्मानित तथा पुरस्कृत भइसकेकी छिन्। कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ सङ्गीतकार तथा गायिका शान्ति ठटाललाई प्रस्तुत गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि।
कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।